जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। मित्रहरू, एक वर्षे बाइबल यात्रा अन्तर्गत हामीले उत्पत्तिको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस् आजको खण्ड सुरु गरौँ। उत्पत्ति 27 अध्याय, याकूबको छल। जब इसहाक वृद्ध भए र तिनका आँखा कमजोर भएर देख्न नसक्ने भए, तब तिनले आफ्ना जेठा छोरा एसावलाई बोलाएर भने, ए मेरो छोरो। उनले तिनलाई जवाफ दिए, हजुर। तिनले भने, हेर म वृद्ध भएँ, मेरो मर्ने दिन कहिले आउँछ म भन्न सक्दिनँ। अब तेरा हतियारहरू अर्थात् तेरो ठोक्रो र धनु लिएर मैदानमा जा र मेरो निम्ति शिकार मारेर स्वादिष्ट तरकारी बनाई म कहाँ ले र खाएर मेरो मृत्यु अघि म तँलाई आशिष दिउँ। इसहाकले याकूबसँग यसरी कुरा गर्दा रिबेकाले सुनिरहेकी थिए। जब एसाव मैदानमा शिकार मारेर ल्याउन गए, तब रिबेकाले आफ्ना छोरा याकूबलाई भनिन्, हेर, तेरो पिताले तेरो दाजु एसावसँग यसो भनेर कुरा गरिरहेको मैले सुने, शिकार मारेर म कहाँ ले र मेरो निम्ति स्वादिष्ट तरकारी तयार गर र त्यो खाएर मेरो मृत्यु अघि परमप्रभुको सामुन्ने म तँलाई आशिष दिनेछु। यसकारण ए छोरो, मैले तँलाई भने बमोजिम मेरो कुरा मान। बथानमा गएर दुईवटा असल असल पाठा लिएर आइज र तेरा बुवालाई मनपर्ने स्वादिष्ट तरकारी म बनाइदिउँ, अनि तैँले त्यो तेरो बुवा कहाँ लैजा र तिनले यो खाएर आफ्नो मृत्यु अघि तँलाई नै आशिष दिउन्। याकूबले आफ्नी आमा रिबेकालाई भने, तर हेर्नुहोस्, मेरो दाजु एसाव रौँ नै रौँ भएका मानिस हुन्, म चाहिँ रौँ नभएको हुँ। सायद मेरा पिताले मलाई छाम्नुहुन्छ र उहाँको सामु म छली देखिनेछु र आशिष त होइन, तर म माथि सराप आइपर्ला। तिनकी आमाले तिनलाई भनिन्, हे मेरो छोरो, तँलाई दिएको सराप म माथि नै परोस्। केवल मेरो कुरा मान र गएर ती म कहाँ ले। तब तिनी गएर ती पाठा ल्याए र आमालाई दिए र तिनले याकूबका बुवालाई मनपर्ने स्वादिष्ट तरकारी तयार गरिन्। तब घरमा भएका आफ्ना जेठा छोरा एसावका असल असल लुगाहरू झिकेर रिबेकाले ल्याइन् र कान्छा छोरा याकूबलाई लगाइदिइन्। बाख्राका पाठाका छालाहरू याकूबका हात र घाँटीका रौँ नभएको भागमा तिनले लगाइदिन्। अनि आफूले तयार पारेका स्वादिष्ट तरकारी र रोटी आफ्ना छोरा याकूबका हातमा दिइन्। याकूबले आफ्ना पिता कहाँ गएर भने, बुवा। इसहाकले भने, त को होस्? याकूबले आफ्ना पितालाई भने, म तपाईँको जेठो छोरो एसाव हुँ। तपाईँले हराउनु भए बमोजिम मैले गरेको छु। अब उठेर बस्नुहोस् र मैले ल्याएको शिकारको मासु खानुहोस् र मलाई आशिष दिनुहोस्। इसहाकले आफ्ना छोरालाई भने, छोरो, कसरी तैँले यति चाँडै त्यो भेट्टाउन सकिस्? तिनले जवाफ दिए, परमप्रभु तपाईँको परमेश्वरले मलाई सफल गराउनुभयो। तब इसहाकले याकूबलाई भने, छोरो, नजिकै आइज, त मेरो छोरो एसाव होस् कि होइनस् म यसो हेरौँ। याकूब आफ्ना पिताको नजिक गए र इसहाकले तिनलाई छामेर भने, स्वर त याकूबको हो, तर हातहरू त एसावकै हुन्। तिनका हातहरू तिनका दाजु एसावकै हात जस्ता रौँ नै रौँ भएका हुनाले इसहाकले तिनलाई चिनेनन्। तब इसहाकले याकूबलाई आशिष दिए। इसहाकले तिनलाई सोधे, के त साँच्चै मेरो छोरो एसाव नै होस् त? याकूबले जवाफ दिए, म एसाव नै हुँ। तब इसहाकले भने, तैँले शिकार गरेको मासु यहाँ ले, म खाउँ र तँलाई आशिष दिउँ। तब याकूबले त्यो आफ्ना पिता कहाँ ल्याए र उनले खाए। अनि तिनले दाखमद्य पनि लगिदिए र उनले पिए। तब तिनका पिता इसहाकले तिनलाई भने, मेरो नजिक आएर मलाई मही खा मेरो छोरो। याकूब नजिक गएर आफ्ना पितालाई मही खाए। अनि इसहाकले तिनका लुगाहरूको गन्ध सुँघेर यसो भनी आशिष दिए, हेर, मेरो छोराको बासना परमप्रभुले आशिष दिनुभएको खेतको बासना जस्तो छ।
परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न दिउन्। जाति जातिले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्। तेरा दाजुभाइहरूमाथि तेरो प्रभुत्व होस् र तेरी आमाका छोराहरूले तँलाई दण्डवत गरून्। तँलाई सराप्नेहरू सबै श्रापित होउन् र तँलाई आशिष दिनेहरू सबैले आशिष पाउन्। इसहाकले आशिष दिइसक्ने बित्तिकै याकुब आफ्ना पिता इसहाकको उपस्थितिबाट निस्केर गएका मात्र थिए, उनका दाजु एसाव शिकारबाट आइपुगे। उनले पनि स्वादिष्ट तरकारी तयार गरेर आफ्नो पिता कहाँ ल्याए र उनले आफ्नो पितालाई भने, बुवा, उठेर आफ्नो छोराले ल्याएको शिकार खानुहोस् र मलाई आशिष दिनुहोस्। उनका पिता इसहाकले उनलाई सोधे, तँ चाहिँ को होस्? उनले उत्तर दिए, म तपाईँको जेठो छोरो एसाव हुँ। इसहाक भयानकसँग कामे र भने, त्यसो भए त्यो को थियो जसले शिकार गरेर यहाँ म कहाँ ल्यायो र तँ आउनु अघि नै मैले त्यो सबै खाएर त्यसलाई आशिष दिइसकेँ? हो, त्यो चाहिँ आशीर्वादी हुनेछ। जब एसावले आफ्ना पिता इसहाकका यी कुरा सुने तब उनी अत्यन्त विह्वल भई चर्को स्वरले रोए र आफ्ना पितालाई भने, बुवा, मलाई पनि आशिष दिनुहोस्। तर इसहाकले भने, तेरो भाइ छल गरेर आयो र तैँले पाउने आशिष लगिहाल्यो। एसावले भने, त्यसको नाउँ याकुब राखिएको के ठिकै होइन? किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो। त्यसले मेरो ज्येष्ठ अधिकार हर्यो र अहिले मैले पाउने आशिष पनि लग्यो। उनले फेरि भने, के तपाईँले मेरो निम्ति एउटै आशिष पनि जगेडा राख्नुभएको छैन? इसहाकले एसावलाई जवाब दिए, हेर, मैले त्यसलाई तेरो मालिक तुल्याइसकेँ र त्यसका सबै दाजुभाइहरूलाई मैले त्यसका दास तुल्याएँ। अन्न र दाखमद्यले मैले त्यसलाई तृप्त पारेको छु। अब तेरो निम्ति म के गर्न सक्छु र छोरो? एसावले आफ्ना पितालाई भने, तपाईँसँग एउटै मात्रै आशिष छ र मेरो बुवा, मलाई पनि त आशिष दिनुहोस्। अनि एसाव डाँको छोडेर रोए। तब उनका पिता इसहाकले भने, हेर, तेरो बसोबास पृथ्वीको प्रशस्तपनबाट बाहिरै हुनेछ र आकाशको शीतबाट बाहिर। तैँले आफ्नो तरबारको बलले जीविका चलाउनेछस् र तैँले तेरो भाइको सेवा गर्नेछस्। तर तँ व्याकुल भएपछि तैँले त्यसको जुवा तेरो काँधमा हल्लाएर फ्याँक्नेछस्। आफ्ना पिताले याकुबलाई दिएको त्यस आशिषले गर्दा एसावले तिनीसँग दुश्मनी गर्न लागे र एसावले मनमा नै भने, मेरा पिताको मर्ने बेला नजिकै आइपुगेको छ, त्यसपछि म मेरो भाइ याकुबलाई मार्नेछु। तर तिनका जेठा छोरा एसावको यो कुरा रिबेका कहाँ पुग्यो। यसकारण रिबेकाले आफ्ना कान्छा छोरा याकुबलाई बोलाएर भनिन्, हेर, तेरो दाजु एसावले तँलाई मार्ने विचार गरेर आफ्नो चित्त बुझाएको छ। यसकारण ए छोरो, मैले भनेको कुरा मान। तँ हारानमा मेरा दाजु लाबान कहाँ भागेर जा र तेरो दाजुको रिस नमरुन्जेल केही दिन त्यहाँ उनीसँग बस। तैँले तेरो दाजुमाथि गरेको काम त्यसले बिर्सेर तँसँग गरेको रिस मरेपछि म तँलाई त्यहाँबाट लिन पठाउनेछु। एकै दिनमा तिमीहरू दुवैजनाको वियोग मैले किन सहने? तब रिबेकाले इसहाकलाई भनिन्, यहाँका हित्ती स्त्रीले गर्दा मेरो जीवनै हैरान भइसक्यो। याकुबले यस देशका केटीहरूमध्ये यस्तै एउटी केटीलाई विवाह गर्यो भने म बाँचेर के फाइदा हुन्छ? उत्पत्ति 28 अध्याय। याकुब कन्याको खोजीमा हिँडेका। तब इसहाकले याकुबलाई बोलाएर आशीर्वाद दिए र यसो भनेर आज्ञा गरे, तैँले कनानी स्त्रीहरूमध्ये कसैलाई विवाह नगर्नु। पद्दन आराममा तेरी आमाका बुबा बतुएलको घरमा गएर त्यहाँबाट तेरा मामा लाबानका छोरीहरूमध्ये एउटीलाई विवाह गर। सर्वशक्तिमान परमेश्वरले तँलाई आशिष दिउन् र तँलाई फल्दो फुल्दो गराएर तेरो वृद्धि गराउन् र तँ मानिसहरूको एक समुदाय होस्। परमेश्वरले तँलाई र तेरो सन्तानहरूलाई अब्राहमले पाएको आशिष दिउन् कि त प्रवासी भएको यस देशमा जो परमेश्वरले अब्राहमलाई दिनुभएको हो तेरै अधिकार होस्। यसरी इसहाकले याकूबलाई पठाए। तिनी पद्दन आराममा एसाव र याकूबकी आमा रिबेकाका दाजु अरामी बतुएलका छोरा लाबान कहाँ गए। अब इसहाकले याकूबलाई आशीर्वाद दिएर पत्नी ल्याउन त्यहाँबाट पद्दन आराममा पठाइएछन् र तिनलाई आशीर्वाद दिएर तैँले कनानी स्त्रीमध्ये कसैलाई विवाह नगर्नु भन्ने कुरा एसावले थाहा पाए र याकूब बुवा आमाको आज्ञा मानेर पद्दन आरामतर्फ गएछ भन्ने पनि एसावले थाहा पाए। कनानी स्त्रीहरू उनका बुवालाई मन पर्दैन रहेछ भन्ने जब एसावले पत्ता लगाए तब एसाव इस्माएल कहाँ गए र उनका आफ्ना पत्नीहरू बाहेक अब्राहमका छोरा इस्माएलकी छोरी र नबायोतकी बहिनी महलतलाई आफ्नी पत्नी तुल्याएर ल्याए। बेथेलमा याकूबको सपना। बेर्शेबा छोडेर याकूब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँमा ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यहीँ पल्टे। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएका एउटा भर्याङ रहेछ र त्यसको टुप्पो चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दा रहेछन्। परमप्रभु त्यसमाथि उभिनुभयो र याकूबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा त ढल्किरहेको छस् त्यो म तँलाई र तेरो सन्तानहरूलाई दिनेछु। तेरा सन्तान पृथ्वीको धुलो सरह हुनेछन्। पूर्व, पश्चिम, उत्तर र दक्षिणतिर फैलिएर तँ जानेछस्। तँ र तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछन्। हेर, म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। तब याकूब निन्द्राबाट ब्युझेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराए र तिनले भने, यो ठाउँ कस्तो भययोग्य रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, यो त स्वर्गको ढोका पो रहेछ। याकूब बिहान सबेरै उठे र आफूले सिरान बनाएको ढुङ्गा लिएर खाँबो जस्तो गरी खडा गरे। त्यसको टुप्पोमा तेल खन्याए। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। पहिले त्यस ठाउँको नाउँ लुज थियो। तब याकूबले यसो भन्ने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानलाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म सकुशलपूर्वक फेरि मेरो बुवाको घरमा आउन पाएँ भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खाँबो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशंश म तपाईँलाई अवश्य चढाउनेछु। उत्पत्ति 29 अध्याय। लेआ र राहेलसँग याकूबको विवाह। तब याकूब उठेर आफ्नो बाटो लागे र पूर्ववासीहरूको देशमा पुगे। त्यहाँ तिनले मैदानमा एउटा इनार देखे र त्यसको नजिक भेडाका 3 बगाल बसिरहेका थिए, किनकि त्यो इनारबाट मानिसहरूले बगाललाई पानी खुवाउँथे। इनारको मुख ढाक्ने एउटा ठूलो ढुङ्गा थियो। जब सबै बगालहरू त्यहाँ जम्मा हुन्थे तब गोठालाहरूले इनारको मुखबाट ढुङ्गा गुडाएर भेडाहरूलाई पानी खान दिन्थे। त्यसपछि तिनीहरूले इनारको मुखमा फेरि त्यो ढुङ्गा राखिदिन्थे। याकूबले तिनीहरूलाई भने, हे मेरा भाइ हो, तिमीहरू कहाँका हौ? तिनीहरूले भने, हामी हारानमा बस्ने हौँ। तिनले भने, तिमीहरू नाहोरका नाति लाबानलाई चिन्छौ? तिनीहरूले भने, तिनलाई हामी चिन्छौँ। याकूबले तिनीहरूलाई सोधे, के उहाँ सन्चै हुनुहुन्छ? तिनीहरूले भने, उहाँ सन्चै हुनुहुन्छ। हेर्नुहोस्, उहाँकी छोरी राहेल भेडाहरू लिएर आउँदैछिन्। तिनले भने, हेर, साँझ परेको छैन, भेडा बाख्राहरूलाई जम्मा गर्ने बेला भएको छैन। भेडाहरूलाई पानी खुवाएर फेरि चराउन लैजाओ। तिनीहरूले भने, सबै बगालहरू जम्मा नभई अनि इनारको मुखबाट ढुङ्गा नगुडाइकन हामी त्यसो गर्न सक्दैनौँ। त्यसपछि मात्र हामी भेडाहरूलाई पानी खुवाउँछौँ। याकुब तिनीहरूसँग कुरा गरिरहँदा राहेल आफ्ना बुवाका भेडाहरू लिएर त्यहाँ आइपुगिन्, किनकि भेडाहरू तिनले नै चराउने गर्थिन्। जब याकुबले आफ्ना मामा लाबानकी छोरी राहेल र आफ्ना मामाका भेडाहरू देखे, तब नजिक आएर तिनले इनारको मुखको ढुङ्गा गुडाइदिए र आफ्ना मामा लाबानका भेडाहरूलाई पानी खुवाइदिए। तब याकुबले राहेललाई मोही खाए र रुन लागे। याकुबले राहेललाई म तिम्रो बुवाको नातेदार रेबिकाको छोरा हुँ भनी बताइदिए। तब राहेल कुदेर गइन् र आफ्ना बुवालाई यो कुरा बताइदिइन्। आफ्ना भानेज याकुब आएको समाचार पाउने बित्तिकै लाबान तिनलाई भेट्नलाई कुदेर आए र तिनलाई अङ्गालो हालेर मोही खाए अनि तिनलाई आफ्नो घरमा ल्याए। अनि याकुबले लाबानलाई सबै कुरा बताइदिए। लाबानले तिनलाई भने, वास्तवमा तिमी मेरी हाड र मासु हौ। याकुब उनीसँग एक महिना बसेपछि लाबानले तिनलाई भने, मेरा नातेदार हुँदैमा तिमीले सित्तैमा मेरो सेवा गर्ने ज्याला कति हुनुपर्छ मलाई भन। लाबानका दुई छोरीहरू थिए, जेठीको नाउँ लेया र कान्छीको नाउँ राहेल थियो। लेयाका आँखा धमिला थिए, तर राहेल चाहिँ सुड्यौल र सुन्दरी थिए। याकुबले राहेललाई प्रेम गरे। तिनले भने, तपाईँकी कान्छी छोरी राहेलको निम्ति 7 वर्षसम्म म तपाईँको सेवा गर्नेछु। लाबानले भने, त्यसलाई अरू कोहीसँग विवाह गरिदिनुभन्दा त तिमीलाई दिनु नै असल हो। हुन्छ, मसँगै बस। यसकारण याकुबले राहेलको निम्ति 7 वर्षसम्म सेवा गरे। तिनले राहेललाई यति प्रेम गर्थे कि त्यो समय तिनलाई थोरै दिन जस्तो लाग्यो। त्यसपछि याकुबले लाबानलाई भने, मैले तपाईँको सेवा गरिसकेँ, अब मेरी पत्नी हुनलाई राहेल मलाई दिनुहोस्, म तिनीसँग सहवास गर्न चाहन्छु। तब लाबानले त्यस ठाउँमा सबै मानिसहरू जम्मा गरेर भोज दिए। तर साँझमा उनले आफ्नी छोरी लेयालाई याकुब कहाँ ल्याइदिए र याकुबले तिनीसँग सहवास गरे। लाबानले आफ्नी कमारी जिल्पालाई आफ्नी छोरी लेयाकी कमारी हुनलाई दिए। याकुबले बिहान हेर्दा त लेया पो रहेछिन्, तर तिनले लाबानलाई भने, तपाईँले म प्रति किन यस्तो गर्नुभयो? मैले राहेलको निम्ति सेवा गरेको होइन र? तपाईँले किन मसित यसरी छल गर्नुभयो? लाबानले भने, हाम्रो देशमा जेठीको भन्दा कान्छीको विवाह अघिबाट गर्नु हुँदैन। लेयासँग एक साता पुरा गर र अर्को 7 वर्ष मेरो सेवा गरेको सट्टामा म तिमीलाई कान्छी पनि दिइहाल्छु। याकुबले त्यसै गरे र लेयासँग एक साता पुरा गरे। तब लाबानले आफ्नी छोरी राहेललाई पनि याकुबकी पत्नीको रूपमा दिए। लाबानले आफ्नी कमारी बिल्लालाई आफ्नी छोरी राहेलको कमारी हुनलाई दिए। याकुबले राहेलसँग पनि सहवास गरे। तिनले लेयालाई भन्दा राहेललाई बढी प्रेम गर्थे र अर्को 7 साल याकुबले लाबानको सेवा गरे। याकुबका बालबच्चा। लेयालाई अवहेलना भएको देखेर परमप्रभुले तिनको कोख खोलिदिनुभयो, तर राहेल चाहिँ बाँझी नै रही। लेया गर्भवती भएर एकजना छोरो जन्माइन् र तिनले त्यसको नाउँ यसो भनेर रुबेन राखिन्, साँच्चै नै परमप्रभुले मेरो दुःख देख्नुभएको छ। अब त मेरा पतिले मलाई प्रेम गर्नुहुन्छ। तिनी फेरि गर्भवती भइन् र अर्को छोरा जन्माइन्। तिनले भनिन्, म अवहेलित भएको छु भनी परमेश्वरले सुन्नुभएको हुनाले उहाँले मलाई यो छोरो पनि दिनुभयो। र तिनले त्यसको नाउँ सिमियोन राखिन्। अनि फेरि गर्भवती भइन् र एकजना छोरो जन्माएर भनिन्, यसपालि त मेरो पति म प्रति आकर्षित हुनुहुनेछ, किनभने मैले उहाँको निम्ति 3 जना छोराहरू पाइसकेँ। यसकारण त्यसको नाउँ लेबी राखियो। तिनी फेरि गर्भवती भएर छोरो पाइन् र भनिन्, यसपालि त म परमप्रभुको प्रशंसा गर्नेछु। यसैले त्यसको नाउँ यहूदा राखियो। त्यसपछि तिनले जन्माउन छोडिन्। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरूलाई यो सामग्रीबाट आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि उत्पत्तिको अर्को खण्ड लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।